हेलो साथीहरु, आज चाहिँ हामी साइन्सको मोडल सेट गर्छौँ। एकदम सजिलै सजिलै क्वेसनहरू आउँछ, हेर्दै जानु। जसले चाहिँ च्याप्टर वाइज सबै पढेको हुन्छ नि त्यसलाई चाहिँ एकदम सजिलो हुन्छ। जस्तै हाम्रो टोटल सिलेबस कभरको लागि मैले भनेको छु भने चाहिँ तिमीहरूको साइन्समा थोरै भएको छ है, 4-5वटै कतिवटा भएको छ च्याप्टर, त्यो चाहिँ म कभर गराइदिन्छु। टोटल भिडियो बनाउँछु नि, यो हाम्रो वादा नै छ, हामी टोटल सिलेबस कभर गराउँछौँ नि। जस्तै म्याथको, अर्को चाहिँ ग्रामरको लगभग लगभग कभर हुन थाल्यो, साइन्सको पनि कभर गराउँछ तर बिस्तारै हुन्छ, लगभग लगभग 2 मन्थ्स जति मलाई लाग्छ है साइन्सको कभर गराउन यहाँ युट्युबमा। अब चाहिँ हामीलाई यहाँ के भनेको छ भने when a body is thrown up the force of gravity is in upward, downward, zero in horizontal direction. अब के हुन्छ भने चाहिँ कुनै पनि वस्तुलाई के गर्छ भने चाहिँ अर्थले आफ्नोतिर तान्छ, आफ्नोतिर भने चाहिँ यसको सेन्टर छ, सेन्टरतिर तान्छ। त्यो किन तान्छ भने चाहिँ ग्राभिटीको कारणले तान्छ। हामीलाई यहाँ के भन्छ, when a body is thrown up, कुनै पनि बडीलाई माथि फ्याल्यो भने यो फोर्स अफ ग्राभिटी कतातिर लाग्छ भनेपछि के गर्ने गयो, अर्थले जहिले पनि तलै तान्ने भयो। भनेपछि वस्तु माथि फ्यालेको छ भने यो अर्थले के गर्छ, यसमा चाहिँ तलैतिर लगाउँछ, भनेपछि डाउनवर्ड डाइरेक्सनमा लगाउँछ, भनेपछि यसको हाम्रो इन डाउनवर्ड हुन्छ। त्यसपछि अर्को अगाडि हेरौँ, ए अगाडि किन भागिरहेको छैन, अब भाग्यो है। अब यहाँ हेर, युनिट अफ एक्सेलरेसन। अब मोसन पढाउँदाखेरि मैले एक्सेलरेसनको कुरा पक्कै गरेको छु भने त्यो बेला मिटर पर सेकेन्ड स्क्वायर बनेको छु भने चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुने गयो। त्यसपछि अर्को चाहिँ यो लो या प्रिन्सिपल is ल्याक्टोमिटर, के को प्रिन्सिपलको आधारमा ल्याक्टोमिटरहरू बनाएको हुन्छ भने चाहिँ यसलाई याद गर्नै पर्ने कुरा, यो चाहिँ आर्किमिडिज प्रिन्सिपलको आधारमा बनाएको हुन्छ। त्यसपछि अर्को के छ भने which of the following is the example of longitudinal wave. Longitudinal wave को यसमा चाहिँ इक्जाम्पल कुन हो भनेपछि अब तिमीहरूलाई युट्युबमा वेब पढाएको छैन, त्यहाँ वेब पढाइदिएको छु हाम्रो पेड क्लासमा। भनेपछि त्यो बेला अब हेर है, हाम्रो sound wave, light wave, wave on surface अनि रेडियो वेभ भनेर हामीलाई दिएको छ। हामीलाई भनेको छ लङ्गिट्युडनल। अब के हुन्छ भने वेबहरू, वेब च्याप्टर पढाउँदाखेरि त्यहाँ अझै क्लियर हुन्छ, अहिले चाहिँ यत्तिकै मोटामोटी बुझिहाल्यो। एउटा के हुन्छ भने चाहिँ मेकानिकल वेब हुन्छ, एउटा के हुन्छ भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ। मेकानिकल वेब कसलाई भन्छौँ भने जसमा चाहिँ मिडियम रिक्वायर्ड हुन्छ ट्रान्सफर हुनको लागि, त्यसलाई मेकानिकल भन्छौँ। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेपछि यसमा चाहिँ मिडियम चाहिँदैन। जस्तै हाम्रो लाइट जुन छ नि सनबाट आउँछ, कुनै मिडियम चाहिँदैन भनेपछि यो लाइट भयो। त्यस्तै गरी अब यो मेकानिकल वेभहरूभित्र साउन्ड पर्छ, जस्तै साउन्ड वेभ के पर्छ, साउन्ड जुन वेभ छ त्यो चाहिँ हाम्रो मेकानिकल भित्र पर्छ। अब यसलाई यिनीहरूलाई नै फर्दर अझै क्लासिफाइड गरेको छ, जस्तै एउटा ट्रान्सभर्स वेभको रूपमा, एउटा लङ्गिट्युडनल वेभमा। अब ट्रान्सभर्स कसलाई भन्छ भने यो ट्रान्सभर्स छ नि त्यसलाई केलाई भन्छ भने चाहिँ यहाँ टाइम छ भने टाइम नभनौँ, यहाँ के छ भने डाइरेक्सन छ भने वेभको यसरी डाइरेक्सन छ भने यो डाइरेक्सनको पर्पेन्डिकुलर हुने गरी के हुन्छ, यो वेभ यसरी पर्पेन्डिकुलर, यो बुझ, पर्पेन्डिकुलर हुने गरी वेभको पार्टिकलहरू ट्रान्सफर हुन्छ। भनेपछि यसमा के हुन्छ, म्याग्निट्युड एन्ड डाइरेक्सन चेन्ज भइरहेको हुन्छ भन्ने त्यसलाई चाहिँ हामी ट्रान्सभर्स भन्छौँ। लङ्गिट्युडनल भन्छौँ केलाई भन्छ, जस्तै यो वेभको डाइरेक्सन छ भने यो एक्सतिर, यो एक्स एक्सिसतिर वेभको डाइरेक्सन छ भने अर्को चाहिँ के हुन्छ भने एक्ससँग कन्स्ट्यान्ट भएर जान्छ, कन्स्ट्यान्ट हुन्छ यसको म्याग्निट्युड, भनेपछि त्यसलाई चाहिँ लङ्गिट्युडनल भन्छौँ। अब चाहिँ अर्को चाहिँ ट्रान्सभर्स वेभ, यो के हुन्छ भने चाहिँ लङ्गिट्युडनल वेभमा कसरी देखाऊ भने एउटा स्प्रिङ लिएर पनि यसलाई हेर्न सकिन्छ कि स्प्रिङ लियो भने एउटा यसरी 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 बन्छ, त्यसपछि अलिकति फराकिलो हुने गरी बन्छ, फेरि कम्प्रेसनमा जान्छ, यसरी बन्छ। अब तिमीहरूलाई मैले त्यो बेला है जब वेब पढाउँछु नि यो चाहिँ सबै क्लियर गराउँछु। अब यहाँ हामीलाई के बुझ्नु पर्यो भने चाहिँ लङ्गिट्युडनल अनि ट्रान्सभर्स के हो यो। अब तिमीले यसलाई त हेरेको छैनौ कि तिमीले फिल गर्छौ यो लङ्गिट्युडनल ट्रान्सभर्स हो भनेर, तिमीहरूलाई के गर्नुपर्छ यसको लागि त यादै गर्नु पर्यो। अब यो के बुझ भने चाहिँ मैले यो तिमीहरूलाई यो रेडले देखाएको छ नि, यो वेभ चाहिँ दुईटा हाम्रो चाहिँ मेकानिकल वेभ भयो। जस्तै वेभ अन वाटर सर्फेस, तिमीले वाटरमा ढुङ्गा झार्दै हो भने यसरी यसरी तलमाथि हुने गरी जान्छ, भनेपछि यो हाम्रो के हुन जान्छ? ट्रान्सभर्स वेभ हुन जान्छ। जस्तै यो रेडियो वेभ अनि लाइट वेभ, यो दुइटै के छ? यो दुईटा पनि के छ भने चाहिँ ट्रान्सभर्स वेभ हुन जान्छ। अनि यो साउन्ड वेभ छ नि, त्यो मात्रै हाम्रो के हुन्छ? लङ्गिट्युडनल, यसरी कम्प्रेसन अनि फेरि फुकिन्छ, फेरि कम्प्रेस हुन्छ अनि यसरी ट्रान्सफर हुन्छ हाम्रो साउन्ड वेभ अन सर्फेस। यो चाहिँ वाटरमा यसरी देख्न सक्छौ तिमीहरूले। त्यसपछि अर्को चाहिँ आउँछ हाम्रो, चिन्ता नगर है फेरि अगाडिको मैले बुझेन कस्तो भयो भनेर, वेब च्याप्टर पढाउँदाखेरि फेरि यो क्वेसन राखेर फेरि म गराइदिन्छु है। From which substance is the heating element in electric heater made from? जुन इलेक्ट्रिक हिटरमा पनि स्पेरिङहरू जस्तो देख्छौँ नि, त्यो चाहिँ केले बनेको हुन्छ? त्यो स्पेरिङ हुन्छ, यो केले बनेको हुन्छ? यो स्पेरिङ बनेको हुन्छ हाम्रो नाइक्रोमले। याद गर्ने कुराहरू। जस्तै which scientist discover the magnetic effect of electric current? Electric करेन्टको magnetic effect हुन्छ, जसले चाहिँ कसले डिस्कभर गर्छ भने यो हेन्स क्रिस्टन ओर्स्टेड भनेर छ, उहाँले गर्नुभएको छ है। त्यसपछि अब एउटा के हुन्छ, 1 बाइट मेमोरी बराबर कति हुन्छ? 1 बाइट बराबर 8 बिट्स हुन्छ। 1 बाइट बराबर 8 बिट्स हुन्छ। जस्तै तिमीहरूले 1 2 3 4 5 6 7 8 यसरी पनि लेख्न पायो। जस्तै 1 2 1 2 3 4 5 6 7 8 यसरी पनि लेख्न पायो। 1 0 1 0 1 0 2 2 4 2 6 2 8 यसरी पनि लेख्न चाह्यो। अब तिमीलाई यहाँ हेर्छौ, यसमा कति छ? 2 2 4 2 6 यो हुँदैन, 2 2 4 2 6 यो पनि हुँदैन, 2 2 4 2 6 2 8 भन्ने चाहिँ अप्सन नम्बर बी को यसरी हामीले यो चाहिँ 2080 को स्कलरसिपमै सोधेको क्वेसन हो। जस्तै हामीलाई के भन्छ, which is the main element found in nebula? यो के हुन्छ भने यो नेबुल भनेपछि के हुन्छ भने चाहिँ नेबुला भनेपछि के हुन्छ, जस्तै यो क्लाउड जस्तै बुझ, जस्तै हाम्रो बादल हुन्छ नि, बादल जस्तै हुन्छ, तर यसमा के हुन्छ भने चाहिँ हाइड्रोजन अनि चाहिँ अर्को चाहिँ डस्ट पार्टिकलहरू मिलेर यो बनेको हुन्छ। सबभन्दा बढी मात्रा के को हुन्छ? हाइड्रोजनको हुन्छ भनेपछि यो हाइड्रोजन आउँछ यो 3-4वटा मध्ये। त्यसपछि अर्को, which statement about action and reaction is true? अब हामीले यो पढिसकेको मोसन थर्ड लमा एक्सन रियाक्सन अपोजिटतिर हुन्छ भने त्यो हाम्रो न्युटन्स थर्ड लको मोसनवाला छ, त्यसमा जाने भयो। अब चाहिँ यसमा हामीलाई के सोधेको छ भने which statement about action and reaction is true? One cancel other, cancel त हुँदैन किनकि रिजल्टेन्ट पाउँछ, यो पनि हुन्छ किनभने अपोजिट डाइरेक्सनमा यो क्यान्सल त गर्दैन है। त्यसपछि both act on the same body, same बडीमा एक्ट गर्छ भनेको छ। भनेपछि तिमीहरूले जस्तै यो बच्चाले यो चाहिँ हुन्छ नि एउटा रबरको बनाएको छ, उफ्रिरहेको हुन्छ भने माथि गइरहेको छ भनेपछि एउटा बच्चा हुन्छ, अर्को चाहिँ यो प्लास्टिकको रबर छ भने एउटा मिडियम हुने भएन, भनेपछि दुईटा हुन्छ, दुईटा बडी हुन्छ। Both are equal and same direction, both are equal and opposite direction हुन्छ। अनि चाहिँ के हुन्छ भने चाहिँ एक्सन अन डिफरेन्ट अब्जेक्ट, भनेपछि यो के हुन्छ, यो अब्जेक्ट एउटा भयो बच्चा, एउटा यो रबरले बनेको हुन्छ नि उफ्रिँदाखेरि यो काम गर्छ भनेपछि यो पनि हाम्रो इक्जाम्पल के हुन्छ भने चाहिँ न्युटन थर्ड लकै हाम्रो के अरे न्युटन थर्ड ल अफ मोसनकै हाम्रो इक्जाम्पलभित्र पर्न जान्छ। त्यही भएर डिफ्रेन्ट बडीमा यो के गर्छ भने चाहिँ यो एक्सन रियाक्सन भन्ने कुरा यो हुन्छ। त्यसपछि अर्को हामी आयो, which of the following atom has valency 3। यो कसरी याद गर्छौ भने चाहिँ तिमीले के थाहा हुनु पर्यो भने चाहिँ सबभन्दा पहिला कुनै पनि सेलको जुन कुनै पनि हाम्रो एटममा फर्स्टमा के हुन्छ, दुईटा हुन्छ, फर्स्टमा के हुन्छ दुईटा, त्यसपछि अब यसरी यसरी जति होस् के त्यसमा चाहिँ कतिवटा हुन्छ, यसमा आठवटा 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 यसरी याद गर्छौ। अब आउँछ के कुरा भनेपछि जस्तै तिमीहरूको लास्ट जुन लास्टवाला हुन्छ नि, यो लास्टमा 1 देखि 2 3 4 सम्म भयो भने भ्यालेन्सी सेम हुने भयो। तर जस्तै 5 भइहाल्यो रे, 6 भइहाल्यो रे, 7 भइहाल्यो रे, 8 भइहाल्यो, तब के गर्ने? अब के गर्ने भनेपछि कुनै बेला लास्टमा चाहिँ ले मेरो 7 आइहाल्यो, अब के गर्ने? 7 आयो भने के गर्ने भनेपछि 5 देखि ठुलो आउने बित्तिकै 8 माइनस 7 गर्छौँ, अनि 8बाट 7 गयो कति हुन्छ? 1, भनेपछि भ्यालेन्सी 1 रहने भयो। ल सर कुनै बेला त 8 पनि आउन सक्छ अरे, होइन, 8 आयो भने त 0 आइहाल्यो, त्यो पनि हुने भयो। तर ल 8को गरौँ न त के हुन्छ। ल 8 आयो भने मैले के हुन्छ 8 माइनस 8 गर्छौँ भनेपछि यो चाहिँ 0 भ्यालेन्सी हुनु। त्यस्तै गरी सर कुनै बेला भ्यालेन्सी 6 आउला अरे, 6 आयो भने के गर्ने? सरी कुनै पनि लास्टमा 6 आउला अरे, भनेपछि 6 आउने बित्तिकै हामी के गर्छौँ? 8 माइनस 6 गर्छौँ, 8बाट 6 गयो भने कति रहन्छ? 2 रहन्छ, भने यसको भ्यालेन्सी 2 हुने गयो। यो कुरा बुझ्यो। अब हामीलाई यो चारवटा मध्ये कुनको भ्यालेन्सी 3 छ पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनको लागि हामीलाई थाहा हुनुपर्छ एटोमिक नम्बर। जस्तै हाम्रो अक्सिजनको एटोमिक नम्बर 8 छ। अब 8 छ भने फर्स्टमा कतिवटा हुने भयो? दुईटा। सेकेन्डमा कतिवटा हुने भयो? 8वटा। तर दुईटा यहाँ आइसकेछ भने चाहिँ यहाँ मैले कति लेख्छु? 6, 6 2 8 पुग्यो, भनेपछि यो अक्सिजनको। अब भ्यालेन्सी मैले कसरी सिकाएको छु? लास्टमा 4 देखि बढी छ, 5 6 7 8 आएको छ भने 8 माइनस जुन छ त्यो गर्छौँ, भनेपछि यसको भ्यालेन्सी कति आयो? 2 आयो, भनेपछि यो 2 वाला होइन, भनेपछि यो भएन। त्यसपछि अर्को आयो क्याल्सियम। क्याल्सियम कति छ? 20 छ। 20मा भनेपछि पहिला दुईटा, त्यसपछि 8वटा, भनेपछि 10वटा, भनेपछि 18वटा है, 8 2 सरी 8 2 10 8 18। अब फेरि लास्टमा कतिवटा आयो? दुईवटा, अनि यो 20 पुग्यो। अब लास्टमा 2 छ भने यसको भ्यालेन्सी कति हुन गयो? 2 नै हुन गयो, भनेपछि यो 2 वाला छ, यो पनि भएन। अल्मुनियममा यसको भ्यालेन्सी कति छ? 13, भनेपछि पहिला 2 लेख्ने, त्यसपछि कति लेखेँ? 8, भनेपछि 8 2 10 अनि 3 13, भनेपछि लास्टमा कति छ? 3 नै छ, भनेपछि भ्यालेन्सी यसको 3 भयो। भनेपछि हामीलाई 3 वाला नै सोधेको छ, भनेपछि यसरी अल्मुनियम हो भन्ने हामीले पत्ता लगाउँछौँ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्छु। चिन्ता नगर है, साइन्सको भिडियो आउँछ नि 100% कन्फर्म। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला इन्ट्रान्सको लागि बेस्ट अफ लक है।